नमस्कार, यहाँलाई केटिएम खबरमा स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपन बालुवाखानीमा रहेको श्रेष्ठ फुटसलको ग्राउन्डमा रहेको छु र जहाँ आज चुनीखेलमा रहेको पिक प्वाइन्ट एकेडेमीले आयोजना गरेको इन्टर डिपार्टमेन्ट फुटसल टुर्नामेन्ट चलिरहेको छ र सोही विषयमा केन्द्रित रहेर यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ पिक प्वाइन्ट एकेडेमीका पूर्व विद्यार्थी एवं आजको यस प्रतियोगिता अर्थात् टुर्नामेन्टमा सहभागी हुनुभएको खेलाडी समेत हुनुहुन्छ सुजन श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सुजन, यहाँलाई स्वागत छ।
धन्यवाद।
खेल भइरहेको छ, यहाँलाई चाहिँ कस्तो महसुस हुँदैछ?
खेलमा अब सरहरूसँग खेल्न पाउँदा आफूलाई अब सरहरूले पढाउनु भएको विद्यार्थी अब उहाँहरूसँगै खेल्न पाउँदा साह्रै नै खुसी लागिरहेको छ र अब तपाईँले पनि देखिरहनु भएकै छ, उत्सुकताको माहौल छ। अब त्यही हो, अब धेरै खुसी लागिरहेछ र सरहरूलाई अब हामीलाई यसरी मौका दिनुभयो त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। खेल भइरहेको छ, खेल कस्तो भइरहेको यहाँले पाइरहनु भएको छ?
अहिलेसम्म त रमाइलो भन्दा पनि अब सरहरू अब भनौँ न हामी त भर्खरका छौँ, अब सरहरू अलिकति आफ्नो स्ट्यामिना हुन्छ जुन त्यसलाई आफू सबै आफ्नो ज्यान लगाएर खेलिरहनु भएको छ। अब त्यो बेलामा सरहरूको जुन पर्फर्मेन्स छ, अब उहाँहरूको जुन जोस अहिले देखिन थालिएको छ, पछि आएर भर्खरै हामीलाई एलुमनाईको टिमलाई हाम्रो म्यानेजमेन्ट हाम्रो प्रिन्सिपल सरकै टिमले पनि हराउनु भयो होइन। अब त्यही भएर अब धेरै नै कम्पिटिटिभको खालकै गेम भइरहेको छ भनौँ न।
अब खेलबारे पक्कै यहाँलाई धेरै जानकार छ, सो मानेमा पनि यहाँलाई म धेरै कुराहरू सोध्नेछु। के छ, कति टिम सहभागी छन् आज?
आजको यो इन्टर डिपार्टमेन्ट फुटसलमा च्याम्पियनसिपमा चाहिँ 6वटा टिम सहभागी छन्। त्यसमा पनि हाम्रो एलुमनाई पनि रहेको छ अनि एलुमनाई चाहिँ हाम्रो एक्स स्टुडेन्टको टिम भयो भने बाँकी चाहिँ हाम्रो full time teachers, part time teachers, अब म्यानेजमेन्टका टिम भयो अनि इसिए टिचर्सका छुट्टै टिम छन्। इसिए भनेर त जुन हाम्रो खेलकै कुराहरू छन्, अब फुटबलकै कोचहरू हुनुहुन्छ, अब त्यसै लगायत एनसिएच हाम्रो जुन अर्को नयाँ ब्रान्च रहेको छ त्यहाँबाट पनि टिम रहेको छ सर।
अब खेल समय कति हुने के आकलन गर्नुहुन्छ?
हजुर, अब फुटसल त सरहरूले हाम्रो 3 घन्टाको लागि नै बुक गर्नुभएको छ, तर हरेक गेम चाहिँ हाम्रो 5-5 मिनटको गरेर 2 हाफ गरेर 5-5 मिनट 10 मिनट खेल्ने गरिरहेको छौँ सर।
कसरी खेल भइरहेको छ भन्नाले नकआउट चरण अथवा लिग चरण कसरी खेल भइरहेको छ?
हजुर, यो चाहिँ लिग भइरहेको सर। लिग हुँदाखेरि चाहिँ सबै टिम सबैसँग भिड्छन् अनि जुन जित्ने जित्ने टिमको पोइन्ट बढ्दै जान्छ, लास्टमा चाहिँ हाम्रो जुन जसको टिमको पोइन्ट धेरै छ त्यसै अनुसार चाहिँ सेमी फाइनल फाइनल हुँदैछ सर।
अब यहाँहरूको अपेक्षा के छ? यहाँ जुन यहाँको टिम छ, के छ यहाँहरूको अपेक्षा के रहन्छ?
अपेक्षा त सर अब खेल भनेपछि त जित्ने नै हुन्छ त, अब तैपनि अब सरहरूसँग खेलिरहेको छौँ भने सबभन्दा ठुलो कुरो त उहाँहरूसँग खेल्न पाउनु कुरा नै ठुलो भइरहेको छ। अब जित्नै पर्छ भन्ने पनि छैन, तर जित्न चाहिँ जित्ने सोच नै राखिरहेका छौँ भनौँ।
अब यो यस्ता खेलहरू किन आवश्यक छ जस्तो लाग्छ, विशेष गरी फुटसलको हकमा?
हजुर, अब यस्तो हो, हामी एसएलसी एसई ब्याच भन्छौँ, अहिले त एसएलसी थियौँ हामी, अब अहिले आएर एसई भएको छ। अब एसएलसी दिइसकेर गइसकेपछि अब कति स्कुलमा चाहिँ अब हाम्रो स्कुलमा चाहिँ हामी फर्स्ट ब्याच भएर पनि अब नि सरहरूले जुन यसरी एलुमनाईको प्लेटफर्म दिइरहनु भएको छ, त्यही भएर पनि सरहरूसँग भेटघाट गर्ने, उहाँहरूसँगको जुन कुराकानी गर्न पाउने अवसर पाइरहेको छ, त्यो अवसर हुँदाहुँदै बावजुद पनि अब सरहरूसँग अझै अझै धेरै कुराकानी उहाँहरूसँग सिक्न पाउने, अझै स्कुल पछि पनि सिक्न पाउने कुराहरू सिक्न पाउने कुराको लागि चाहिँ अब यस्तो खेलहरू हुँदाखेरि सरहरू सबैसँग भेटघाट हुने त्यस्तो रमाइलो कार्यक्रम त्यही हो सर, रमाइलोको लागि।
अब जो विजयी हुनुहुन्छ टिम तथा खेलाडीहरूको लागि कसरी पुरस्कृत गर्दैछ स्कुलले?
स्कुलले अब भनेअनुसार नै पहिला जस्तै अब विनर फर्स्ट र सेकेन्डलाई हाम्रो कप नै रहेको छ। अब त्यसै गरी उत्कृष्ट प्लेयर, उत्कृष्ट गोलकिपर र अब बाँकी उत्कृष्ट हुने खेलाडीहरूलाई त्यसरी मेडल र कपले नै सम्मान गर्ने कार्यक्रम रहेको।
अब खेलमा सहभागी भइरहनु भएको छ, एउटा फुटसल टिममा पनि यहाँ हुनुहुन्छ, एक्साइटमेन्ट कस्तो छ यहाँको चाहिँ?
एक्साइटमेन्ट त धेरै भइरहेको छ सर। अब हाम्रो मैले धेरै नै मान्ने हाम्रो विनय सर र महेश सर हुनुहुन्छ। महेश सर आफ्नो टाइम व्यस्तताको बावजुद अहिले भर्खर आएर खेल्न थालेदेखि नै उहाँले जित हात पारिसक्नु भएको छ। त्यही भएर अब उहाँको लग्नतासँगै खेलको उत्सुकता पनि धेरै भइरहेको छ सर।
अब पिक प्वाइन्ट एकाडेमीको एउटा पूर्व विद्यार्थी भएको नाताले अब पिक पोइन्टबाट चाहिँ यहाँले के के पाउनुभयो, अलिकति समीक्षात्मक कुराकानी पनि गरौँ न।
हजुर, यो समीक्षात्मक भन्दा पनि अब धेरै स्कुलै हो, अब पहिलो घर, अब सिक्ने ठाउँ, अब सबै हाम्रो टिचर्सहरूसँग सिक्ने ठाउँ भनेकै त्यही भयो। अब हाम्रो स्कुलबाट चाहिँ अब हरेक कुरा यसरी नै अब यस्तै एलुमनाई हामी एक्स स्टुडेन्ट भएर गइसकेपछि पनि हामीलाई यसरी फुटसल खेल्नलाई अब धेरै कार्यक्रमहरूमा हरेक कार्यक्रमहरूमा इन्भल्भ गराउँदै लगिरहनु भएको छ। त्यसैले पनि हामीलाई अब हाम्रो जुन अहिलेको अवस्था छ त्यसमा हाम्रो पर्सनालिटी डेभलपमेन्टका कुरा भयो, इन्टरेक्सनका कुरा भयो, कन्फिडेन्स लेभल बढाउनेका कुराहरू, त्यस्तो कुराहरूमा पनि ख्याल गर्दै उहाँले यसरी गराइराख्नु भएको छ भनेपछि हामीलाई स्कुल टाइममा पनि धेरै सिक्न पाइरहेका थियौँ। अहिले पनि स्कुलबाट टाढा नगइकन स्कुलबाट छुट्टिएर गइसकेपछि पनि हामीलाई स्कुलकै पार्टमा लगेर गाभेर लगिरहनु भएको छ। अब यसरी नै धेरै कुराहरू सिकाउनु भइरहेको छ र सिक्न पनि पाइरहेका छौँ।
अब स्कुल परिवारलाई के भन्न चाहनुहुन्छ?
स्कुल परिवारलाई अब हामीलाई यसरी माया गरिदिनु भएकोमा, अब हामीलाई यसरी फुटसलमा हरेक कार्यक्रममा हरेक कुरामा सिक्ने मौका दिनुभएकोमा, अब आजको यो रमाइलो र खुसीको पल दिनुभएकोमा धेरै धेरै धन्यवाद र अब तपाईँहरूसँग खेल्न पाएकोमा पनि धेरै खुसी छु भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि पनि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिक प्वाइन्ट एकाडेमीका पूर्व विद्यार्थी सुजन श्रेष्ठसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।